हेलो सबैजनालाई जय मसीह सेवा सेवा र जोले सबलो है। गुड मर्निङ भन्दै आज चाहिँ बिहानै ओछ्यानबाट है भ्लग स्टार्ट गर्दैछु है।
नानीहरू जुना चाहिँ त्यहाँ छ। बाबु गुड मर्निङ।
Good morning. बाबु चाहिँ बिचरा बिचक छ अहिले चाहिँ अलिक जाति छ र। अब चिया बनाउँछु। चिया
बनाएर खाएर चाहिँ यो काम गर्नुपर्छ। हिजो मोमो खाएर त्यसलाई खाने छ। चिया बनाउँछु म चाहिँ। अब बिहान चिया कस्तो हुन्छ पाए बस्दिनँ। अब टक्क चिया एक मुख खाएपछि चाहिँ के काम हुन्छ त्यता लाग्ने हो। टक्कको चिया हो।
मेरो बाबुको घाउ चाहिँ यतिको भइरहेछ, सुकेर चाहिँ टाँका पनि खोल्यो हो।
ए अलिक हेर्ने हुने भएछ।
बाबुको चाहिँ घाउ अहिले चाहिँ यत्तिको भएको छ हेर्नु यहाँ, बल्ल बल्ल सुक्दैछ, दबाई हालिदिँदैछ, सिलाइ पनि खोल्यो अहिले चाहिँ हो। यतिको चाहिँ हुँदैछ है, जाति हुँदैछ अहिले चाहिँ, सुक्दैछ धेरै नै।
अहिले भने चाहिँ म चाहिँ अब दाउरा अलिअलि काट्ने हो। दाउरा काटेर यहाँनिर हतियार दाउरा अलिअलि काट्छु, अन्त के हुन्छ काम त्यो गर्ने। आजको भ्लग लामो हुन्छ ल, तपाईँहरूलाई म त्यो भ्लग देखाउँछु। नानी बिचरा मुरै खाँदैछ, बिचरा बिचक छ, अहिले अलिक सन्चो भइरहेको छ। मुरै चाहिँ हेभी मन पराइदिन्छ नानीले। जुना यहाँनिर सब्जी बनाउँदैछ, नयाँ मटरको सब्जी मजाले आगो बलिरहेको छ कुकरमा, खाना पाक्दैछ हो। अब म चाहिँ दाउरा काट्नुतिर लागेँ। अब दाउरा अलिअलि काटिराखेर चाहिँ आज काममै जाने हो फेरि पनि हो। अहिले चाहिँ काम गर्दैछु हाम्रो डेनियल इलाकामा, सेफीमै, गाउँमै। अन्त त्यस्तै छ हो अहिलेको चाहिँ भ्लग नै। अब बाख्राको खोरको दैलो खोलिदिन्छु पहिला। यहाँ ठाउँमा आइसकेको छु अहिले चाहिँ। अस्ति मैले ढालेको थिएँ कि उत्तिसको दाउरा बाङ्गो थियो र दाउराकै मात्रै काम छ, यसलाई म अब काट्छु। कामको लागि आइसकेको छु। हाम्रोतिर हेर्नु मटर भर्खर हुँदैछ। हाम्रो चाहिँ सेपिलो भएकोले गर्दा मटर भर्खर भर्खर चायपत्ती टिप्ने बेला भयो, पुग्ने बेला भयो। हामी चाहिँ पुग्यौँ। सायद यो चाहिँ गाउँकै अन्तिम घर हो है हाम्रो सेपीमा चाहिँ। यहाँदेखि उँभो चाहिँ त्यहाँ माथिल्लो बाङ्गा घर एउटा छ है, तिपाको घर। त्यहाँदेखि उँभो चाहिँ छैन, पुरै फरेस्ट है, जङ्गलै जङ्गल। बुबु चाहिँ आइपुगेर पनि त्यहाँ गर्नुहुँदो रहेछ। म चाहिँ अलिकति पछाडि थाकेर बिसाएँ, त्यही भएर चाहिँ आजको चाहिँ अब काम यस्तै हो, छोटो छोटो भिडियो तपाईँहरूलाई म देखाउँछु कि त्यस्तै हुन्छ आजको भिडियो चाहिँ। ल आज हामीले गर्ने चाहिँ यहीँ हो, अस्तिदेखि गर्दैछु म। यसलाई चाहिँ अर्थ ब्याग पनि भन्दो रहेछ है। प्रायः चाहिँ फरेन कन्ट्रिजहरूतिर चाहिँ यसरी अन्य देशहरूमा चाहिँ यो टाइपले पनि, यो प्रकारले पनि भत्किएको ठाउँतिर वालहरू गर्दो रहेछ है। प्लमहरू हामी त यता के भन्छ, प्लमै भन्छौँ, वाल भन्छौँ, त्यही चाहिँ गर्दैछौँ यहाँनिर। यहाँ माथि अलिकति भत्किएको थियो, त्यहाँ चाहिँ गर्दैछु। आजको चाहिँ कामै हो, तल्लोपट्टि पनि गर्नु चाहिँ यहाँ अलिकति छ सक्यो। आजको त्यही हो काम चाहिँ। आजको दिनभरिको भिडियो चाहिँ तपाईँहरूलाई म यही देखाउँछु, छोटो छोटो गरेर। साग अस्ति रोपेको, मर्नु त मरेको छैन, यो त जागेछ। यति बोरा चाहिँ अब सिमेन्ट सरिसर टकटकाएको छु, हावा त अलिक पत्लै भइजान्छ नि त, यस्तो छ हो। अब यो चाहिँ पल्लोपट्टि लगेर चाहिँ भर्नुपर्छ यसलाई चाहिँ हो।
अब भिडियोलाई हेर्दै गर्नु होला। आजको चाहिँ यस्तै छ। बुबु चाहिँ यहाँ खन्नु हुँदैछ। हजुर दुलो रहेछ खै, आम्बो कत्रो ठुलो दुलो है, मुसाले खोलेको रहेछ। यसभित्र त छ पो होला है मुसा। गुड ए पानी बोक्ने हो। काम भन्ने यस्तै हो साथी हो, भनेपछि काम सानो हुँदैन हो, काम गर्दाखेरि सानो हुने होइन, चोर्नु ढाँट्नु चाहिँ नगर्ने हो, अरू सबै गर्ने हो। ए मुनि हो। आज चाहिँ हाम्रो यहाँनिर अब बुबुले यहाँ यति ओसारिसक्नुभयो हो। अब मेरो टर्न यहाँ अब अप्ठ्यारो ठाउँ चाहिँ यस्तो छ यहाँनिर। यति हाइट लगाइसकेको छौँ, 10 फिट 20 फिट जस्तो होला अर्को चाहिँ हो। हाम्रो चाहिँ अब चाहिँ फिनिस्ड भयो यहाँको चाहिँ आजको चाहिँ टप। यहाँ माथिसम्म पुग्यो, माथि ग्राउन्ड लेभल फिनिसिङ भयो आजको चाहिँ। भिडियो चाहिँ यति नै हुन्छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, यदि मन पऱ्यो भने लाइक कमेन्ट हानिदिनु होला है। युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नयाँ हुनुहुन्छ भने मन पऱ्यो भने, यदि मेरो पेजमा हुनुहुन्छ भने मेरो पेजलाई पनि फलो गरिदिनु होला है। त्यो भन्दै अर्को भ्लगमा हजुरलाई फेरि भेट्नेछु है।